फाइभ किङडम सिस्टममा यस्तो के छ कि हामी यो सिस्टमलाई अति नै राम्रो सिस्टम मान्छौँ। यो भन्दा अगाडि थियो two kingdom system of classification, जसमा दुईवटा किङडम मात्रै थिए, एउटा प्लान्ट किङडम र एउटा एनिमेलिया किङडम। टु किङडम सिस्टमलाई रिप्लेस गरेर five kingdom system of classification आयो। त्यो यसको पछाडि कारण, रिजन्स के होलान् त्यो हामी यो भिडियोमा जान्नेछौँ, थाहा पाउनेछौँ। र यो भिडियोलाई एकदमै राम्ररी हैन स्किप नगरिकन पुरा यो भिडियोलाई हेर्नुहोला। ल, सबभन्दा पहिला फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसनलाई इन्ट्रोड्युस गर्ने साइन्टिस्टको नाम हो RH Whittaker. RH Whittaker यिनी हुन् वैज्ञानिक जो हैन फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसनलाई ल्याए। यो भन्दा अगाडि two kingdom system of classification थियो, जुन कि क्यार्लस लिनियसले इन्ट्रोड्युस गरेका थिए है। अब यिनले जुन यो RH Whittaker यो फाइभ किङडम सिस्टम जुन ल्याए, अब यसमा पाँचवटा जुन किङडम सिस्टमहरू छ, पाँचवटा, ती पाँचवटा किङडम सिस्टमहरू के के हुन् भने यहाँ हामी हेर्न सक्छौँ। र कुन सिस्टममा कुन किङडममा कस्तो जनावरलाई कस्तो बिरुवालाई राखिन्छ त्यो म अहिले बताउँछु। पहिलो किङडम मोनेरा, यो भइहाल्यो फाइभ किङडम सिस्टम। यो भयो फाइभ किङडम सिस्टम, जसमा पाँचवटा किङडमहरू छन्। पहिलो kingdom Monera, Monera first kingdom भयो मोनेरा। त्यसपछि दोस्रो हाम्रो भइहाल्यो हैन प्रोटिस्टा, प्रोटिस्टा। तेस्रो भइहाल्यो फन्जाई, फन्जाई फङ्गी पनि कोही कोही पढ्छ, फन्जाई अनि प्लान्टे, प्लान्टे। र लास्टमा एउटा आयो एनिमेलिया। यी भए पाँचवटा किङडम, यानि कि kingdom Monera, kingdom Protista, kingdom Fungi, kingdom Plantae, kingdom Animalia. Okay, एकदम सिम्पल छ। पाँचवटा किङडमहरू के के हुन्? जनावरहरूलाई अथवा बिरुवाहरूलाई जति पनि यो संसारमा जनावर र बिरुवाहरू देखिए तिनलाई हैन पाँचवटा किङडममा छुट्याइयो। अब तिनीहरूको केही क्यारेक्टरहरूलाई हेरेर, तिनीहरूको केही विशेषता प्रोपर्टी हेरेर ती जनावरहरूलाई विभिन्न किङडममा राखियो है। अब किङडममा भनिसके पाँचवटा किङडम यही हो। अब कुरा गर्छौँ कि यो मोनेरा किङडममा कस्तो जीवलाई राखिन्छ। त मोनेरा किङडममा याद राख्ने प्रोकार्योट्स अर्गनिजमहरू मोनेरामा पर्छन्। प्रोकार्योट्स भनेको मोनेरा किङडममा जान्छन्। ओके, अब यो प्रोकार्योट्स भनेको कस्तो जीव हो? प्रोकार्योट्स भनेको जसको बडीमा प्रोकार्योटिक सेल हुन्छ, प्रोकार्योटिक सेल यानि कि जुन प्राणी प्रोकार्योटिक सेलबाट बनेको हुन्छ त्यसलाई हामी प्रोकार्योट्स भनेर बुझ्ने गर्छौँ है। त मोनेरा किङडममा प्रोकार्योट्स र यिनीहरू कुन सेलबाट बनेका हुन्छन्? Prokaryotic cell. अर्को चिज, अब यो प्रोकार्योटिक सेल कस्तो सेल हो? यो जसमा ट्रु न्युक्लियस हुँदैन, नो ट्रु न्युक्लियस, यानि कि जसमा ट्रु न्युक्लियस छैन त्यसलाई हामी प्रोकार्योटिक सेल भनेर बुझ्ने गर्छौँ है। अब यहाँ हेर्न सक्छौँ कि प्रोकार्योटिक सेल कुन सेल हो? त्यो जुन सेलमा ट्रु न्युक्लियस हुँदैन, नो ट्रु सेल, यानि कि हैन that sale अथवा the cell which do not have true nucleus are simply known as हैन अब prokaryotic cell. And prokaryotic cell contain गर्ने अर्गनिजमलाई प्रोकार्योट्स। एन्ड प्रोकार्योट्स कसलाई भनेर बुझ्न सक्छौँ भने मोनेरालाई। मोनेरा किङडममा पनि जति पनि जीवहरू हुन्छन् त्यसलाई हामी प्रोकार्योट्स भन्छौँ। अर्को चिज, यिनीहरू एउटा त यो विशेषता भइहाल्यो प्रोकार्योट सम्बन्धी। अर्को के हो भने जस्तै यिनीहरू युनिसेलुलर हुन्छन्, युनिसेलुलर यानि कि यिनीहरू एक कोषीय हुन्छन्, एक कोषीय प्राणी यिनीहरू हुन्छन्, यानि कि यिनीहरूको बडीमा एक सेल मात्रै हुन्छ र त्यही एउटा सेल भनेको पुरा बडीको फङ्सन, पुरा एक्टिभिटिज गर्ने गर्छ। तो यहाँ हामी दुई चिज पायौँ कि मोनेरा किङडममा भएका जीवहरू प्रोकार्योट्स हुन्छन् र यिनीहरू युनिसेलुलर हुन्छन्, यानि कि एक कोषीय है। अब इक्जाम्पलको लागि यदि हामी बुझ्न चाहन्छौँ भने उदाहरण ब्याक्टेरियाहरू यसको इक्जाम्पल भए। ओके, ब्याक्टेरिया सबै ब्याक्टेरियाहरू जति पनि यो धरतीमा ब्याक्टेरियाहरू छन् यो पृथ्वीमा, सब ब्याक्टेरियालाई मोनेरा किङडममा राखिन्छ र यो ब्याक्टेरियाहरू अथवा यो मोनेरालाई फर्दर तीन क्लासमा डिभाइड गरिन्छ, आर्कियोब्याक्टेरिया, युब्याक्टेरिया अनि साइनोब्याक्टेरिया। ओके, त यी तीन प्रकारको ब्याक्टेरियाहरूलाई मिलाएर मोनेरामा राखिन्छ र यसमा अलग अलग क्लासमा अलग अलग ब्याक्टेरियाहरू हुन्छन्। अब केही ब्याक्टेरियाको इक्जाम्पल यदि लिन्छौँ हामी त जस्तै blue green algae, Nostoc, Anabaena हैन, इटिसी, यो सबै ब्याक्टेरिया हुन् र यिनीहरू केमा बिलोङ गर्छन्? Monera kingdom. Okay, I hope तपाईले बुझ्नुभयो होला, आशा छ। अब अर्कोतिर आउँ, प्रोटिस्टा। प्रोटिस्टामा पर्ने जीव पनि अब कस्तो हुन्छ भने युनिसेलुलर, एक कोषीय, यानि कि यसमा पनि पर्ने जीव एक कोषीय हुन्छ, यिनीहरूको बडीमा पनि एक सेल मात्रै हुन्छ। ओके, अर्को चिज यिनीहरू युकार्योट्स हुन्छन्। यहाँ थोरै डिफरेन्स छ प्रोकार्योट्स र युकार्योट्स। अब यहाँ प्रोकार्योट्स थिए यिनीहरू, त यिनीहरू अब युकार्योट्स हुन्, means inside their cell there is a true nucleus. Okay, प्रोटिस्टामा के हुन्छ कि जति पनि जीवहरू पर्छन् तिनीहरूको सेलभित्र ट्रु न्युक्लियस हुन्छ। क्लियर? अब अर्को चिज हामी यदि बुझौँ भने त यिनीहरू पनि एक सेलबाटै बनेका हुन्छन्, यानि कि तिनीहरूको शरीरमा एउटा सेल मात्रै हुन्छ अनि त्यही एउटा सेल पुरा फङ्सन, रिप्रोडक्सन, फिडिङ, लोकोमोसन हैन, सबै काम गर्ने गर्छ। ओके, I hope बुझ्नुभयो होला। तो यी दुईटा मेन विशेषता भयो, यानि कि यिनीहरू पनि एक कोषीय र यिनीहरू युकार्योट्स हुन्छन्, यानि कि यसको सेलमा ट्रु न्युक्लियस हुन्छ, यानि कि यिनीहरूको सेलमा कस्तो न्युक्लियस हुने हो? ट्रु न्युक्लियस हुन्छ। True nucleus have true nucleus, यानि कि inside their cell there is true nucleus. Okay, अब इक्जाम्पल यदि हामी कुरा गरौँ, इक्जाम्पलको कुरा गरौँ त इक्जाम्पलमा हामी यहाँ के राख्न सक्छौँ भने जस्तै अमीबा नाम सुने होलौँ, अमीबा, प्यारामेसियम, अनि त्यसपछि हैन अब Euglena etc. These are the example of Protista, यानि कि they belongs to Protista kingdom. अनि जस्तै यिनीहरूमा यो पनि खास विशेषता हो कि युनिसेलुलर हुन्छन् र युकार्योट्स हुन्छन्, but Monera are prokaryotes means they combine prokaryotic cell अनि eukaryotes means they have eukaryotic cell, eukaryotic cell. Okay, यानि कि जुन सेलमा ट्रु न्युक्लियस हुन्छ। सिम्पल। ल अगाडि अर्को हेरौँ। अब आयो फङ्गी। फङ्गी भनेको यस्तो किङडम हो जसमा ती जुन अर्गनिजमहरू हुन्छन् या फिर जुन प्लान्ट हुन्छ त्यसमा क्लोरोफिल हुँदैन, क्लोरोफिल हुँदैन, यानि कि यो कलर पिगमेन्ट हुँदैन है। यो कलर पिगमेन्ट यसमा नभएकोले गर्दा यिनीहरू नन ग्रिन हुन्छन्, नन ग्रिन। ओके, यानि कि यिनीहरू कस्तो हुन्छन् त यिनीहरूको अर्को पोइन्ट के हो भने जस्तै यिनीहरू मल्टिसेलुलर हुन्छन्, मल्टिसेलुलर यानि कि बहुकोशीय, यिनीहरूको शरीरमा थुप्रै सेलहरू हुन्छ, थुप्रै सेलबाट यिनीहरू बनेका हुन्छन्। तर एउटा छ जसको नाम हो yeast, yeast is unicellular and eukaryotes. अनि यसमा पनि के हुन्छन् भने सबै जीवहरू युकार्योट्स हुन्छन्, eukaryotes means their cell combine eukaryotic cell. Okay, अनि यिनीहरू बहुकोशीय, they are non green means they do not have chlorophyll. Okay, इक्जाम्पलको लागि हामी बुझ्न सक्छौँ। र अर्को चिज यिनलाई सेप्रोफाइटिक भनिन्छ, सेप्रोफाइटिक, यिनलाई सेप्रोफाइटिक भनिन्छ है। मेन पोइन्ट यो हो कि fungi are called decomposer are हैन सेप्रोफाइटिक। त सेप्रोफाइटिक भन्नु भनेको मतलब के हो कि जुन प्लान्ट अथवा अर्गनिजम हैन, जस्तै जहाँ मरेको सडेको अर्ग्यानिक म्याटरहरू हुन्छन् त्यहाँ उम्रन्छन्, त्यहाँ ग्रो हुन्छन् यिनीहरू, त्यसैले गर्दा यसलाई सेप्रोफाइटिक भनिन्छ। तिनीहरू त्यहाँबाट आफ्नो भोजन प्राप्त गर्छन् हैन, जसले गर्दा यिनलाई सेप्रोफाइटिक मानिन्छ। ओके, त्यसपछि अब यिनीहरूको उदाहरण यदि हामी लियौँ, मासरुम, त्यसपछि इस्ट, ओके हैन, म्युकर, etc. These are the examples of fungi. यानी कि mushroom belongs to fungi kingdom. Why? Because it has no chlorophyll, it is non-green and it derives its food from dead and decayed organic matter. हो कि होइन? यसरी हामी एन्सरलाई यहाँ दिन सक्छौँ। ओके, यहाँ छ इस्ट, यो एक कोषीय हो, यो युनिसेलुलर हो, यो थोरै याद राख्नु होला। Yeast is unicellular but eukaryotes. अब आयो प्लान्टे किङडम। प्लान्टे किङडममा पर्ने जति पनि जीवहरू हुन्छन् तिनीहरू मल्टिसेलुलर हुन्छन्। कस्तो हुन्छन्? मल्टिसेलुलर, बहुकोषीय, धेरै सेलहरूबाट यो बिरुवाहरू बनेका हुन्छन्। र अर्को चिज युकार्योट्स हुन्छन्। कस्तो हुन्छन्? युकार्योट्स, यानि कि inside their body there is eukaryotic cell. Okay, now next अर्को पोइन्ट के बुझ्न सक्छौँ, यसमा जुन बिरुवाहरू राखिन्छन् यो प्लान्ट किङडममा तिनीहरू ग्रिन हुन्छन्। यसमा बिलोङ गर्ने जति पनि प्लान्ट्सहरू हुन्छन् सबै कस्तो हुन्छन्? ग्रिन हुन्छन्। ओके, यानि कि हरियो बिरुवालाई मात्रै यो प्लान्टे किङडममा राखिन्छ, जोसँग क्लोरोफिल हुन्छ, जो फोटोसिन्थेसिस गर्न सक्छ, हैन, can perform photosynthesis, यानि कि खाना पकाउने प्रक्रियालाई यिनीहरू गर्न सक्छन्। ओके, अरू त्यसपछि अब जस्तै प्लान्टे किङडममा थुप्रै क्यारेक्टरहरू छ हैन, जस्तै अब यिनीहरूको जुन सेलवाल हुन्छ त्यो सेलुलोजबाट बनेको हुन्छ। केबाट बनेको हुन्छ? सेलुलोज, हैन। प्लान्ट सेल जुन हुन्छ त्यसको जुन आउटर लेयर हुन्छ यानि कि cell wall, that is made up of cellulose. अब अर्को कुरा के छ यहाँ? एनिमेलिया। एनिमेलियामा कस्तो जीवलाई राखिन्छ भने मल्टिसेलुलर यानि कि बहुकोशीय। हामी पनि यसैमा पर्छौँ। Human being belongs to Animalia kingdom. All the animals which are domesticated in our homes, हैन, these all animals belongs to Animalia kingdom, हैन। They are multicellular, तिनीहरू बहुकोशीय हुन्छन्। जति पनि हाम्रो घरको आसपासमा घरमा हुने जुन जीवहरू हुन्छन्, जुन देखिन्छ हैन, जसलाई रेयरिङ गरिन्छ, तिनीहरू बहुकोशीय हुन्छन्। र अर्को पोइन्ट के हो? युकार्योट्स। युकार्योट्स हुन्छन्, यानि कि तिनीहरूको शरीरमा युकार्योटिक सेल हुन्छ र त्यो युकार्योटिक सेलमा ट्रु न्युक्लियस प्रेजेन्ट हुन्छ है। अर्को चिज, यिनीहरूमा सेलवाल हुँदैन। एनिमलको सेलमा सेलवाल हुँदैन, cell wall is absent. Okay, अनि त्यसपछि के हो भने जस्तै यिनीहरूको जुन हाइट हुन्छ हैन, ग्रोथ हुन्छ, त्यो लिमिटेड हुन्छ, लिमिटेड हाइट ग्रोथ हुन्छ, limited height and growth. Okay, अब यसको इक्जाम्पल यदि हामी लिन्छौँ भने उदाहरणका लागि केही इक्जाम्पलहरू जस्तै ह्युमन, डग हैन, क्याट, एलिफेन्ट हैन, इटिसी, यी सबै ऱ्याबिट, ऱ्याट हैन, horse, donkey, these all animals belongs to Animalia kingdom. Okay, because they are multicellular eukaryotes and also they are heterotrophs. They are heterotrophs. यसको एउटा पोइन्ट यहाँ छुट्यो, यानि कि हैन मेन पोइन्ट, जस्तै यो पनि एउटा इम्पोर्टेन्ट पोइन्ट हो, heterotrophs. Heterotrophs means they cannot prepare their own food, they are dependent upon others हैन to get food हैन। So they are heterotrophs. We are also heterotrophs because we are dependent upon plant and animals to get food. Okay, now I hope सबैले बुझ्नुभयो होला यो पाँचवटा किङडम। एडभान्टेजको कुरा गरौँ। Advantage of five kingdom system of classification means why five kingdom system is more superior than two kingdom system हैन। पाँच किङडम सिस्टमलाई अति नै राम्रो मानिन्छ, सुपेरियर मानिन्छ टु किङडम सिस्टम भन्दा। किन यस्तो हो? केही कारणहरू, केही फाइदाहरू होला जसले गर्दा हामी यो फाइभ किङडम सिस्टमलाई अति नै राम्रो बेस्ट क्लासिफिकेसन अफ लिभिङ बिङ्सलाई मान्छौँ। पहिलो पोइन्ट, यसको फर्स्ट पोइन्ट के हो भने फाइदा कि यसमा जुन युनिसेलुलर मल्टिसेलुलरहरू छन् त्यसलाई सेपरेट गरेको छ। अघि मैले बताएँ, प्रत्येक किङडममा बताएँ को कस्तो हुन्छ हैन। तो यहाँ जुन देखिन्छन् कि जस्तै युनिसेलुलर मल्टिसेलुलर जुन अर्गनिजमहरू छन् तिनलाई सेपरेट गरिएछ। यानि कि पहिलो फाइदा unicellular and multicellular organism are separated, organism are separated. Okay, very easy. अब यो के भन्यो कि एक कोषीय प्राणी र बहुकोषीय प्राणीलाई छुट्याइएको छ। यो पाँच किङडम सिस्टममा, पाँचौँ किङडम सिस्टममा यो एक कोषीय र बहुकोषीय प्राणीलाई के गरेछ, छुट्याइएछ, अलग अलग राखिएछ। त्यो यो पहिलो फाइदा, यानि कि एउटा हाम्रो यसको लागि पोइन्ट भयो कि जसले गर्दा यो राम्ररी मानिन्छ है। दोस्रो point, prokaryotes and eukaryotes organism are separated. Okay, अब फेरि अर्को पोइन्टमा के आयो कि प्रोकार्योट्स र युकार्योट्स अर्गनिजमलाई पनि सेपरेट गरिएको छ। ओके, जसको शरीरमा सेलको भित्र ट्रु न्युक्लियस छ त्यसलाई अलग, जसको शरीरमा अब सेलको भित्र ट्रु न्युक्लियस छैन त्यसलाई अलग राखिएको छ है। यानि कि प्रोकार्योट्स र युकार्योट्सलाई अलग गरिएछ। एकदम सिम्पली हामी बुझ्न सक्छौँ। जस्तै प्रोकार्योट्स मोनेरा ब्याक्टेरियाहरू आए, अनि युकार्योट्स माने एनिमेलिया, प्लान्टे, फङ्गी हैन, अनि प्रोटिस्टा। त यसरी हामी बुझ्न सजिलो हुन्छ हैन। त यो किङडमले के गर्यो कि प्रोकार्योट्स र युकार्योट्सलाई सेपरेट गर्यो। दोस्रो अर्को point, photosynthetic and non photosynthetic, photosynthetic and non photosynthetic हैन organism are separated. यानि कि यो के हो, यो पोइन्ट के भन्यो, photosynthetic means those plant or organism that can perform photosynthesis, one who can prepare their own food हैन, they are autotrophs हैन, त्यसलाई हामी फोटोसिन्थेटिक भनेर चिन्छौँ। जो आफ्नो खाना आफै तयार गर्छ त्यसलाई फोटोसिन्थेटिक, र जो आफ्नो भोजन आफै तयार गर्न सक्दैन त्यसलाई नन फोटोसिन्थेटिक। यानि कि यो किङडममा फोटोसिन्थेटिक र नन फोटोसिन्थेटिकलाई के गरियो, छुट्याएर राखिएको छ है। त यी जुन तिन चारवटा बुँदाहरू आए यसैले गर्दा हैन अब फाइभ किङडम सिस्टमलाई अति नै हैन महत्त्वपूर्ण अथवा राम्ररी मानिन्छ है। अब एउटा वर्ड छ autotrophs and heterotrophs, autotrophs and heterotrophs, heterotrophs यो के हो, जो डिपेन्डेन्ट छैन अरूमाथि, जो आफ्नो भोजन आफै तयार गर्न सक्छ, फोटोसिन्थेसिसलाई पर्फर्म गर्न सक्छ त्यो अटोट्रप्स, जो गर्न सक्दैन त्यो हेट्रोट्रप्स। हामी हेट्रोट्रप्स हौँ, हाम्रो घरमा हुने सबै जीवहरू हेट्रोट्रप्स हुन्। ग्रिन प्लान्ट्सहरू अटोट्रप्स हुन् है। ओके, ल